100 मात्र छ नि, 100 मात्रै छ बिचरा।
100 मात्र।
घाउले बाधा परेर भित्र मुटु कोखा रातभरि त सुत्न सक्नु क्या, फत्रे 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 गर्नुहुन्छ बिचरा। हेर्नु न यस्तो। हामी सुखमा छौँ, तपाईँले आफ्नो गरेर खानु भएको छ, हामीले आफ्नो गरेर खाछौँ होइन, त्यो केही छैन। तर दुःखमा भनेको मान्छे काम लाग्ने भने दुःखमा सन्चो छ कि बिसन्चो छ, के छ कस्तो छ।
यस्तो छ कि मको त पैसा फलेको त।
Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै छौँ। हामी अलिकति बिसन्चो छौँ किनकि हामी भन्नाले मेरो हजुरआमा हल्का बिसन्चो हुनुहुन्छ। सो त्यसको कारणले मैले हजुरआमालाई अलिकति अस्ति हल्का सानो मेडिकलमा, गाउँको मेडिकलमा लगाएको थिएँ। आज चाहिँ हल्का ठुलो अलिकति त्यो अलि त्योभन्दा अलिकति राम्रो मेडिकलमा लग्दैछु। अनि उहाँ के भन्छ, उहाँको मेडिकलको त्यो डक्टरले उहाँबाट अलि हुने जस्तो भएन भने म हजुरआमालाई हस्पिटल लगेर जान्छु अलि ठुलो। सो आज चाहिँ अलिकति राम्रो मेडिकलमा देखाउँछु अनि त्यहाँ अब हुने जस्तो सम्भावना भएन भने चाहिँ म हस्पिटलमा लगेर जानु पर्ला र भिडियो एक्सरे गर्नु पर्ला। यहाँको चाहिँ छातीमा हल्का घाउ भएको छ जने खटिरा जस्तो, अनि त्यसको बाधाले भित्र मुटुकहरू कोखाहरू दुख्छ भन्नुहुन्छ। सो त्यसको कारणले अब पहिले चाहिँ अलि अस्तिभन्दा अलिकति राम्रो मेडिकलमा देखाउनु पर्यो अलिकति बजारमा। अनि त्यहाँ चाहिँ अब हुने जस्तो भएन भने म हजुरआमालाई लगेर अलि ठुलो हस्पिटलमा गएर भिडियो एक्सरे यताउता अब के कस्तो भएको छ भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो होइन। हजुरआमालाई अब सही त बनाउनु पऱ्यो। सो त्यसको कारणले मैले लगेर जाँदैछु अहिले होइन। हजुरआमा यतातिर सबैजनालाई यस्तो गरिदिनु त, हेलो भनिदिनु ल बुढी, हेलो भनिदिउ त यता सबैजनालाई।
हेलो।
सन्चै छौ नि? तिमीलाई केही भन्नु छ?
ठिक छ, राम्रोसँग चेक गराइदियो ल हजुरआमालाई।
ल त्यो त भन्नै पर्दैन, म मेरो हजुरआमालाई म राम्रोसँग चेकअप यताउता गराउँछु। तिमीले घरमा यताउता अब भाइ बहिनीको पनि छुट्टी छ नि आज, भाइ बहिनीको पनि छुट्टी छ यताउता। अब मौसम पनि पानी आउला जस्तो गरिरहेको छ आज। त्यो यताउता सकेको
इति सुर्के सुप्रा के।
कामहरू ट्याक्क टुङ्ग गरेँ। ल हजुरआमा ल जाम है, हिँड्नु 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 ल हामी गयौँ है। ल हिँड्नु हजुरआमा। आउँदा आउँदै अघिल्लो बस छुटिसक्यो होइन, त्यही भएर अब मैले जुत्ता लाउँदै थिएँ अनि त्यति बेला अघिल्लो बस गयो। अब गाउँघरतिर त्यही त होइन, अब दुई तिनवटा तिन चारवटा मात्रै बस चल्छ, अनि त्यही भएर अब बसमा जानुपर्छ। अटो पनि अब बिहानै बसभन्दा अगाडि जानुपर्छ गाउँघरमा, त्यही त अब सँगसँगै जाने अलिकति घाटा पर्छ भनेर अटो चाहिँ अगाडि सबेरै जान्छ। अब सबेरै फेरि अब हजुरआमा बिरामी मान्छे, जाडोले उठ्ने कुरा पनि भएन होइन हजुरआमा, त्यही भएर हल्का ढिलो भयो। ढिलो हुँदा हुँदै अघिल्लो बस पनि छुट्यो, त्यही भएर बस पर्खिराखौँ। अनि यहाँ उताबाट बस आउँछ, यतातिर जाने हामी घोराइ, त्यही भएर माथितिर आएर अड्डा छौँ। हाम्रो गाउँको नाम यही हो है, ज्यामिरे हो मेरो गाउँको नाम। ठ्याक्क माथि चोक्कैनिर आएर अड्डा छौँ हामी। हामी आएको चाहिँ यतादेखि हो, तलदेखि ऊ तलनिर मेरो घर हल्का तलनिर पर्छ, फेरि बाटो पर्छ नि। हजुरआमा जाडो भएको के हो नि तपाईँलाई? ठिक छ, अलिक केही हुन एकछिन उ गर्नु। तातो तातो कपडा त अब भित्रबाट धेरै कपडा लाउनु भएको नि, स्वेटरहरू तिनीहरू।
धेरै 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 बेर बस्नु पर्छ।
अँ के माथितिर हरन लगाउँछ, अलिक कति बेर ल आधा घन्टा जति कुर्नुपर्छ हामीलाई यहाँ चाहिँ। अलिकति थोरै मिस्टेक भयो कि म जुत्ता लाउँदा लाउँदै हल्का ढिलो भयो अनि गाडी गइगयो अर्को अघिल्लो। गाउँघरमा त्यही त होइन, अब सधैँभरि अब अन्त अन्त अलिकति अगाडि त फेरि अटो सटो आउने जाने छिनछिन 5-5 मिनटमा अटो आउने जाने भइरहेको छ। अब यतातिर हल्का गाउँ पर्छ क्या, अलिकति थोरै, त्यस्तो गाउँ पनि होइन, थोरै हल्का अटोहरू आउने जाने पनि गर्छ, तर त्यस्तो एकदम नै कि थोरै थोरै छत्ता छुत्ता छत्ता छुत्ता, तर बिहान सबेरै जान्छन्, त्यही भएर अलि दिउँसोमा बरु पाइन्छ, बिहानमा अलि गाह्रो हुन्छ। अब के भन्छ हजुरआमालाई मेडिकलमा अलि राम्रो उसमा लग्ने, अनि त्यहाँ भएन भने ठुलो भिडियो एक्सरे गर्ने उसमा लगेर बस्नुहुन्छ। बस्नु बस्नु, जाडो भएर बुढो मान्छे, हाम्रो त यति जाडो छ। आज फेरि मौसम नै पानी आउला जस्तो गरिरहेको नि हजुरआमा, हिजो त घाम लागिरहेको थियो, मौसमै त्यस्तै गरिरहेको छ आज पनि। ओहो नि पानी कि पानी झर्र आयो हुन्थ्यो, गौँली पनि हुन्थ्यो। हिजो मल हालिदिया नि, मल हालिदिया, मल भिज्नै पार्न थियो, सुक्खा सुक्खा छ मल, कमसेकम अलि पानी आयो भने त्यो भिज्थ्यो अनि अलि पनि हुन्थ्यो। अनि राम्रोसँग गौँलो भएकै छैन होइन, जाडो छ एकदमै, घाम लागेको जस्तो पनि गरिरह, पानी आएको जस्तो पनि गरिरह, ढुँडी मात्र लागिरहेको वरिपरिबाट ढुँडी। यहाँ वरिपरि कस्तो छ राम्रो दृश्य हेर्न जाऊँ न त होइन। यतापट्टि हेर न क्या दामी छ ठाउँ।
यतातिर पुरा खेत छ। यतातिर हाम्रो घर त्यो हरियो टिन लगाएको हो, यो हो हाम्रो घर, यो हरियो टिन लगाएको यो, यही हो हाम्रो घर। अनि पुरै खेत हुन्, पारीको खोला हो। अनि यहाँनिर पनि छ एउटा खोला, यी यहाँनिर यो सोता जस्तो। अनि एउटा खोला फेरि उहाँ पनि छ, त्यो पनि खोला दोमानो हो, त्यसमा तिनवटा खोला मिसेको छ, कुइजा खोली, सुका खोला, माना खोला अनि अर्जुन खोला भन्ने हो। यतादेखि आउँछ त्यो खोला। एउटा फु अनि हाम्रो एउटा फुपू बिरामी हुनुहुन्छ, उहाँको चाहिँ भर्खरै अपरेसन गरेको लगभगै 4-5 दिन भएको छ। सो उहाँ फुपूहरूलाई पनि हामी भेट्न जाँदैछौँ। त्यही अब हजुरआमालाई मेडिकल लगेको टाइममा उतातिर भेट हुने भनेर। अनि भेट्न जाने क्रममा एउटा भाले लगिदिइहालौँ फुपूलाई, भर्खर अपरेसन गरेको होइन, अब धेरै गाह्रो हुन्छ, सुत्केरी बराबर हो होइन, अपरेसन गरेको मान्छे पनि होइन हजुरआमा। त्यही भएर हाम्रो फुपूलाई भाले लगिदिएर जान लाग्छौँ। भर्खर बास्न थाले नि, यो बास्छ अलिअलि गर्छ, भाले लगिदिएर जाँदैछौँ हजुरआमाले र मैले है, होइन हजुरआमा? यो भाले हेर्नु त खोइ कत्रो छ, देखाउनु त अलिकति तुर्लुङ्ग पार्नुहोस् त। यो फुपूले चट्टा बनाएर खानुहुन्छ, यी धेरै ठुलो छैन, सानो सानो छ त्यही पनि होइन। फुपूको मायाले होइन, फुपूलाई चाँडै सन्चो लागोस् मेरो फुपूलाई, अनि फुपू अब हजुरआमाको छोरीलाई भनेर है। अब जान्छौँ, सुरुमा चाहिँ पहिला जाने बेला यो भाले दिन्छौँ, अनि अब सट्टै जान्छौँ, अनि आउने बेला पस्छौँ, हामी भेट हुन्छ राम्रोसँग, किनभने पहिला हजुरआमालाई ट्रिटमेन्ट गरेर अनि बल्ल फर्किने बेला पस्छौँ। पहिले चाहिँ भाले दिन्छु मैले, जाने पस छट्ट गाडीबाट झरेर। ल एकैछिन अड्डिनु है, म यो भाले दिएर आउँछु फुपूलाई। फुपू घर आइसकेको छ यहाँनिर। फुपू, फुपू, ए फुपू, खोइ फुपू, नानी, नानी, फुपू खोइ
मम्मी त उता भित्र सुत्नु भएको।
हो र? लौ यो लौ त अहिले फर्किन्छ, म हजुरआमालाई मेडिकल लगेर जान लाग्छु, अहिले फर्किन्छ। फुपू भित्र हुनुहुन्छ, मैले फेरि जुत्ता लगाएको छु।
हजुर।
फुपू, ए फुपू, ए अहिले फुपू सुभाष दाई र हजुरआमा आउनुभएको थियो, अहिले आउनुहुन्छ अरे। हजुरआमालाई मेडिकल लगेर आउनु लाउनु भएको छ, अहिले फर्किँदाखेरि पस्नुहुन्छ अरे भन्ने है। ल है, ल।
कति वर्ष हुनुभयो?
77, 7 सालको हो, 77-78 वर्ष पुग्नुभयो।
70।
76-77मा लाग्नुभयो। हुन चाहिँ फेरि यहाँले फेरि भन्नुभयो एकचोटि सिमलतारा जाऊँ, अब त्यहाँ जान त अर्को मेडिकलमा पनि गयो, त्यहाँ पनि त्यो औषधले भएन, फेरि उहाँ राम्रो दिनुहुन्छ उता मेडिकलमा जाऊँ, त्यहाँ हुने जस्तो भएन भने उहाँले भनिदिएपछि जाउँला ठुलो मेडिकलमा भनेर पहिला चाहिँ यता आएको हामी। अब के हुन्छ त, केही हुने जस्तो भएछ भने ठिकै छ, नत्र फेरि उता घरैतिर ठुलो हस्पिटलमा जाने भनेर पहिला यता जाँचाइहालौँ के हो कसो भनेर। कति हुनुपर्छ?
गर्न लो रहेछ।
ए त्यो कति प्रेसर लो, बिपी लो नि, 100 मा छ नि, 100 मात्रै छ बिचरा।
100 मात्रै छ।
यस्तो मान्छेले के के खान पर्छ अरे?
अब नुन चिनी खान खायो भने केही फरक परेन, बार्नु पर्दैन।
ए बार्न परेन, जस्तो प्रेसरलाई बरु त्यो उसलाई हाईलाई बार्न पर्छ, यसलाई बार्न परेन।
हाइले बार्नु पर्दैन नुन चिनीहरू यहाँ बार्नु पर्दैन।
ए ज्वरो सोरो त आएको छैन नि, केही देखिएको छैन।
केही देखिन्न।
यहाँको घाउ देखाउनु त हजुरआमा, यहाँको घाउले बाधा परेर भित्र मुटु कोखा रातभरि त सुत्न सक्नु क्या, फत्रे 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 गर्नुहुन्छ बिचरा।
खै खै कस्तो घाउ।
हेर्नु न यस्तो भए यो
ए त्यो भाइरस खै त यो सन्चो हुन्छ।
सन्चो भित्र भित्र घाउ त होइन, भित्र भयो कोखा मुटु दुखो भनेर पुरै कस्तो गर्नुहुन्छ भयो।
होइन होइन होइन, हो यहीले दुखिया सबै।
ए यहीले दुखेको हो नि?
हजुर, म औषध दिन्छु, सन्चो हुन्छ, अलिक ढिलो सन्चो हुन्छ।
ए ए ए ए टाइम लाग्छ।
टाइम।
ए ठिक छ। यहाँ त डराएर भगवान् भित्र
हुन्छ हुन्छ। हो, यो हाम्रो जनै खैटा त्यो खैरी।
अरे छोरी बोलाइदिनुहोस्, छोरी बोलाइदिनु भनेर आफ्नो मान्छे खोजेर त्यहाँ त
जनै खैटा भन्ने हुन्थ्यो पहिले पहिले हुन्छ हामीलाई हुन्थ्यो, मलाई त भएको छैन अहिलेसम्म। तर जनै खैटा भन्छन् कि यस्तै खैटा हुन्छ, सन्चो हुन्छ।
तर हो, ए ठिक छ ठिक छ ठिक छ। हामी त अझ ठुलै मेडिकलै गएर भिडियो एक्सरे गर्ने बेला भित्र केही भएको छ कि भनेर डराएर होइन।
केही बाहिर बाहिरी खैटा त्यो सन्चो हुन्छ,
ए ल ठिक छ हजुर, अब ढुक्क हुनुहोस् है, नडराउनु।
सन्चो हुन्छ।
उहाँले अब राम्रो औषधि दिनुहुन्छ टक्क।
यो सेतो हुन्छ मलम, यो हुन्छ भेली जस्तो हुन्छ।
हजुर भेली जस्तो। हजुर
यो दुई थरी मलम मिलाएर साँझ बिहान लगाउने हुन्छ।
यो सेतोवाला हुन्छ, यो चाहिँ भेली जस्तो हुन्छ।
यो भेली जस्तो हुन्छ, दुई थरी मिलाएर साँझ बिहान लगाउने।
एकैचोटि नि दुइटै?
यो भिटामिन बी कम्प्लेक्स छ यहाँ, त्यसमा लोहा भनेर दिए यसले फाइदा गर्छ, सन्चो गर्न मद्दत गर्छ।
ए यो बिहान साँझ खाना खाइसकेपछि?
बिहान साँझ यो पनि बिहान साँझ यसले घाउ पाक्न दिन्न, यसले दुखाइलाई सन्चो कम गर्छ।
हजुर हजुर कम गर्छ।
यति हो दुई टाइम छ सबै
सबै दुई टाइम छ। ल हस्, यति भएपछि अब सन्चो हुन्छ, तर हल्का ढिलो हुने कुरा भयो।
भयो सन्चो हुन्छ। सन्चो ढिलो ढिलो अलिक ढिलो हुन्छ। यो भाइरसको मुखबाट झ्याप्पै सन्चो हुँदैन।
ए ए त्यहीको दुखाटले हो कुरा कोखा मुटुक दुख्ने, त्यहाँदेखि गाना सर्ने, हेर्नुहोस् बुढो मान्छेको नि।
त्यहीको दुखाएर त्यही गर्छ।
हजुरआमालाई हस्पिटल लिएर आएको, हेर्नु मलाई डिबी परेको छ। अनि यसो भाइलाई पनि भेटिहालौँ भनौँ, मनले मानेन। यो मेरो फेरि एकदम जिग्री भाइ साथी सबै। भाइले खाना खाँदै रहेछ, अनि दाइ खाना खाऊँ भनेर घरबाट खाएर आएको आउनु त, तर भाइले खाम भनिसकेपछि एउटै थालमा हाम्रो फेरि त्यस्तो जुठो रोक्ने तोक्ने छैन। अब साथी भाइ एकदम साथी भने पनि भाइ भने पनि एकदमै के, फेरि भाइ लड्ने नि त भाइले मलाई जितिहाल्छ, किनभने भाइ जिम सिम गर्छ, बोडी सोडी खतरा बनाहा। तर भाइले मलाई दाइ भनेर साथी भनेर अलिक सम्मान मान गर्छ होइन भाइ? अरू त सब ठिक छ नि? केही भन्नु छ उतातिर अडियन्सहरूलाई?
मस्त। लगायत सबैजनाले सपोर्ट दिनु होला, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट, फेसबुकदेखि लिएर टिकटक अनि युट्युबसम्म सबैले माया दिनु होला।
अनि भाइले पनि भ्लग बनाउँछ, के छ अरे नाम तिम्रो भ्लग?
Bhupendra vlog 55, Bhupendra vlog 55 मा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला।
5 5 555।
अनि पेज त मेरो छैन, पेज त
हाम्रो दुई भाइको माया चाहिँ यस्तै हो फेरि। हजुरआमालाई मेडिकल सेडिकल लगाएर बल्ल अघि नै बोलाएको थिएँ ढोक गरम, अघि नै बोलाएको ढोक गरम फुपू यहाँ बोइ होइन। ल ढोक गरम, आहा फाजु ढोक गरम है। ल सब ल ढोक गरम त।
माइजू नमस्ते।
ल सबैजना सन्चो आरामै त हुनुहुन्छ नि?
सन्चै छ।
ठिक छ। अघि नै आएको थिएँ म, तपाईँ माथि कोठामा हुनुहुने होछ, अनि ढिलो आएको अटो रोकेर, अनि एउटा सानो सानो कुखुरी ल्याइदिएर आएको थिएँ, सानो सानो भाले आएको थियौँ हजुरआमा र म।
ए बस
अनि उता हजुरआमालाई उता लगेर फेरि फर्के एकछिन उता ढिलो भइगयो।
सुस्त बस है।
मकै फोक्दै हुनुहुने होछ नि?
मकै फोक्दैछौँ।
ठिक छ ठिक छ ठिक छ। कठै बिचरा फुपू त हुर्लुकै दुब्लो पनि भएछ त फेरि।
के गर्ने अब, व्यथा लाग्यो
ठिक छ ठिक छ, सन्चो हुन्छ फुपू, सन्चो हुन्छ। अब त बाँच्छ फुपू, बाँच्छ।
बाँच्छु, बचाएर ल्यायो।
ठिक छ ठिक छ। हामी फेरि अब फुपू बिरामी हुनुहुन्छ होइन, त्यही भएर अब हजुरआमा पनि बिरामी भएको ट्याक्क।
कस्तो भन्यो डाक्टरले, के भन्यो?
ठिक छ, नडराउने भने त्यो ऊ जनै खट्टा भन्छन् नि त्यस्तै रहेछ, केही हुन्न, त्यसको बाधाले दुख्या रहेछ पेट भन्यो डाक्टरले। अनि त्यही भएर औषधि सौषधि ल्याइयो, अनि त्यति भए त हजुरआमा पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, अब सबै खुसी छौँ।
केही आमालाई केही खाना दिएर ल्यायो?
हजुर हजुर, भात खानुभयो हजुरआमाले। के भोक लाग्यो हजुरआमा? लागेको छैन नि? ठिक छ ठिक छ।
हानेर
चिसोले हो चिसोले। फुपूले यसरी यहाँ मकैहरू फिजाउनु भएको रहेछ, नसके पनि खुत्रु खुत्रु फोकिरहनु भएको रहेछ। अनि आएको बेलामा फुपूसँग गफ गर्दै फोक्दै गर्न पऱ्यो भने फोक्दैछु होइन। फुपू सन्चै एकदम ठिक हुनुहुन्छ नि तपाईँ?
म ठिक छु नानी,
ठिक छ। फाजु सबै ठिक हुनुहुन्छ नि? अनि फुपूको राम्रोसँग ख्याल गर्नु होला फाजु।
देखाइदिनु त नि।
अन्त अब मैले के भन्ने त, अब तपाईँले त आफ्नो श्रीमतीलाई अब ख्याल त गर्ने कुरो हो।
स्याहार गरिरहनु भएको छ।
अब मकै पनि फोकिरहेको छ, मकै कस्तो यो मकै त फेरि फुपू यो यहाँ हेर्नु त, यो मकै अचम्मको मकै छ।
यता नि देखाउने। जता बोलिन्छ त्यतै देखायो।
अहिले आएर हेर्नु न, ए भगवान्, यहाँ त यो पनि यस्तो छ, पुरैकै पुरै फलायो।
पुराको पुरा फल्या।
हेर्नु न, यो चाहिँ मैले फोकेँ होइन, यो फोकेँ हेर्नु न, यहाँसम्म सर यहाँसम्म माथिसम्म चाहिँ एउटा खाली ठाउँ छैन। यो पनि त्यस्तै छ। यस्तो मकै यो कस्तो किसिमको मकै हो, यो पनि त्यस्तै छ।
अर्को पनि त्यस्तै छ।
यस्तो मकै पाइन लगभग नेपालमा। लगभग खेती गर्ने नि अब सुन पनि फल्छ, राम्रोसँग गर्ने पनि भन्छन्, तर हो रहेछ आज त्यो प्रमाणित भयो। हेर्नु न, यति राम्रो देख्दाखेरि पनि सुन जस्तो छ, अब फल्न पनि त्यस्तै फलेको छ, लटरम कहीँसम्म पाइएको छैन।
मेरै बारीमा फर्याएको नानी, मैले छर्याएको थिएँ।
तपाईँले छर्नु भएको फुपू?
मैले छर्याएको हो।
ए यो यसको नाम के हो फुपू?
मकै यस्तो राम्रो फलेको छ। अब
हेर्नु यस्तो मकै फल्ने, हेर्नु न पुरै यहीँ माथिसम्म हुन्छ नि। अरू मकै कता गयो?
बेचाराले
यस्ता थोता रया हुन्छ कि अरूमा माथि आएर यस्ता थोता टुप्पीसम्म हिप्पीसम्म हुन्छ, यसको त यहीँ माथिसम्मै सर्रै फलेछ।
यो मैले कृषिबाट ल्याएको हो, 700 रुपियाँ किलो ल्याएँ।
कृषिबाट ल्याउनु भयो? ए त्यही कृषिबाट ल्याएको भएर एकदम राम्रो बिउ भएर राम्रो तरिकाले मल जल गरेर फलाउनु भएछ।
बुट्टामा दुईवटा कोसा फल्छ, एउटा बुट्टामा दुईवटा कोसा फल्छ।
ए ओहो, यो त एक डोका पनि बोक्नु सकिन्न के फुपू?
अब मकै सकिन्न, सकिन्न,
उस्तै पऱ्यो भने अलि कमजोर मान्छेले सक्दैन नि।
सक्दैन,
यो त फोको नै खेर मर्नु। हेर्नुहोस् त, मैले त यो त ट्याक्क सजाएर कोठामा राख्ने जस्तो भयो भने के गर्ने?
पुरै सबै।
फोकिसकेको छु, फोकम के गर्ने अब? यस्तो त अझै यो छरेपछि अझै हुन्छ नि, किन लोभ गर्ने?
यो यही छर्ने हो भदले पनि लगाएर।
हुन्छ, मैले पनि यही छर्न पर्ला है बारीमा। अहिले हल्का बारीमाथि खाली भएको छ, यसो तोरी गोडेर अब मसुरो ससुरो पनि पानीले अलिकति मिस्टेक गरेर अलिकति भएन, यही मकै लगाएर छरिदिनु पर्ला र ट्याक्क मैले पनि हेर्न पर्ला कस्तो फल्दो रहेछ त है। स्याहार कति, सबै कुरा स्याहार हो, फेरि मेहनत हो।
सबभन्दा मलाई भेट्न आयो, मलाई खुसी लाग्यो, अब सहयोगी भयो यस्तो।
हजुर, अब हो यस्तो हो कि फुपू, हामी यस्तो भन्छु, मैले के भन्छु भने हामी अब सुखमा त छौँ। मैले के भन्छु भने हामी सुखमा छौँ, तपाईँले आफ्नो गरेर खानु भएको छ, हामीले आफ्नो गरेर खाछौँ होइन, त्यो केही छैन। तर दुःखमा भनेको मान्छे काम लगाउने भने दुःखमा सन्चो छ कि बिसन्चो छ, के छ कस्तो छ होइन।
यस्तो छ कि मकै त टुप्पैसम्म फलेको छ त।
अब तपाईँ
मैले तिमीहरूलाई अब आशीर्वाद दिएँ, मेरो मन्दिरमा आयो आशीर्वाद दिएँ।
हजुर
तिम्रो अब जो छ अब अष्ट कष्ट सबै अब दूर होस् भनेर गरेँ। अब खै अब भगवान्लाई पनि कष्ट लाग्छ नानी। ठिक छ, अहिले अपरेसन सफल छ, बस्ने भएको छु। आमा आउनु भएको छ, आमा मलाई भेट्न आउनु भएको छ।
हजुर हजुरआमा पनि आउनु भएको छ,
अब फेरि सीतालाई पनि लिएर आउने है।
ठिक छ। हो हुन्छ, आउँछु म सीतालाई पनि लिएर आउँछु। अब बाँच्या छ र पो भेट भइरहेको छ होइन र फुपू?
त्यही त,
त्यही त, पिर टेन्सन केही नगर्नु होला। हेर्नुहोस् फाजु, टेन्सन कति गर्ने नि।
फाजुले टेन्सन गर्नुभएको छ।
हेर्नुहोस् फुपू अब एकदमै सकुशल, अब एक आधा महिनापछि त झन् अब सब गर्ने हुनुहुन्छ यिनी।
अब
मकै सबै तपाईँले फोक्नै पर्दैन यिनी, सब फुपूले गरिहाल्नुहुन्छ।
टेन्सन गर्ने के गर्ने?
टेन्सन त गर्न टेन्सन गरेर केही हुन्न, झन् आफूलाई हानि हुने हो होइन र फुपू? त्यही भएर अब के थाहा, अब मर्नु नै लेखेको छ भने त अब जति जे गरे पनि हुन्न के।
अब मेरो श्रीमानलाई बिमारी नलागोस्, अब मलाई त लाए सन्चो भएर जानु छ।
यो त देखाउने
ठिक छ ठिक छ, हुन्न हुन्न हुन्न। यस खुसी लाग्यो फुपूलाई भेटेर। अनि हजुरआमा पनि बिरामी हुनुभएको थियो के लिएर
अब बिमारी हुने भ्यालाई फेरि
छ भयो
उ गरेँ।
उपचार गर्ने मेरो गुरुलाई बोलाएर,
हात दुख्नु लागेको।
हजुर
अब भयो।
मैले त सक्दैन, मेरो मन्दिर यति हुनुहुन्छ, गुरुलाई बोलाएर अलिअलि केही अब अष्ट कष्ट छ कि औरो गौरो यसो हेरौँला भनेर साँझलाई बस्ने भनेको छु घरमा है।
सक्नुहुन्न सक्नुहुन्न, हो तपाईँ बिमारी हुनुहुन्छ। हो आज हजुरआमा यहीँ बस्नुहुन्छ, म चाहिँ जान्छु के गर्ने होइन। ल हुन्छ फुपू, अब हजुरसँग भेट भइयो, बिरामी हुनुभएको थियो, भेट्न भनेर आएको, हजुरआमा पनि लिएर आएको थियो, बिरामी हुनुभएको थियो, त्यो मौकामा भेट भयो। हामी फेरि सीतालाई म एक दिन लिएर आउँछु।
हुन्छ सीतालाई
अब आफ्नो ख्याल गर्नु होला, टेन्सन नगर्नु होला, बाँच्या छ र पो भेट भइरहेछ, केही टेन्सन नगर्नु होला फुपू है।
हुन्छ, म त सबैलाई सेवा गर्ने हौँ।
हजुर
अब सीतालाई पनि के कस्तो छ, सीतालाई पनि हेरविचार गरौँला। अहिले म ठिकै छु, एकचोटि सीता लिएर आउने, बोहीलाई फेरि अलिक ख्याल गर्ने है।
हजुर ल हस्, म हजुरआमालाई एकदम ख्याल गर्छु।
हुन्छ
ढोक गरौँ त फुपू, अब म जान्छु, घर पनि जान पर्यो के र है। हजुरआमा चाहिँ अब यहीँ बस्ने कुरा भयो, हजुरआमा यहीँ बस्नुहोस् है आज फुपूसँग, फुपू पनि बिरामी हुनुहुन्छ। अब फुपूको नि अलि के गर्ने, अब माया तिर्सना आमछोरीको अलि राम्रोसँग मेटाउनु होला है। ल ढोक गरौँ। ल हजुरआमा जाने बेला नि मलाई आशीर्वाद दिनुहोस्, राम्रो नातीलाई एकदमै राम्रो हुने। ल फुवाजु जानुभयो नि?
अब आऊ बाटोमा जान्छ।
फल फेरि उता बाहिर लगाइहाल्छ।
ल ल हुन्छ, फेरि फुवाजु उता जानुभएको, म जान्छु।
हुन्छ।
ल बबाई भनिदिनुहोस् यता सबैजनालाई। हेलो म्यानहरू, के छ? ओ my God guys, आज त चुला बनेछ। ए भगवान्, चुलो हेर्नुहोस् त, यो सायद यो सुकाउनलाई होला यो आगो बालेको। ओ के छ हालखबर, कस्तो भयो? कसले बनाएको चुलो?
बाउजूले
तिमीले बनाऊ?
बनाएन,
कसले बनायो?
सबै मिलेर बनायो।
कान्छो भाइले बनायो क्या हो? त्यस्तै शङ्का लाग्यो। कान्छा यहाँ त, यहाँ न, कसले बनायो? कसले बनायो? ए भनेपछि मेरो कान्छो भाइले चुल्हा बनाएको छ यहाँ। हेर्नु न ट्याक्क बल्ल ठिक छ, यत्रो अदानमा भन्दा होइन। क्या राम्रो रहेछ तिम्रो अनुहार, यस्तै भएपछि कति राम्रो हुन्थ्यो। तिम्रो अनुहार यस्तै भएपछि कति राम्रो हुन्थ्यो, साँच्चै हो क्या, क्या राम्रो सुहाउने रहेछ। यस्तो गर, सुकर गुलाब त्यस्तै ए गर, म सुकर गुलाब हाल्छु, ठ्याक्क त्यस्तै भइरहेको छ, यस्तै राम्रो देखिन्छ तिमी यस्तो भन्दा। गर त एकचोटि, कान्छीले सुकर गुलाब लिनु पर्छ है। हो त्यस्तै गर्ने, यस्तो गऱ्यो भने चौरी पऱ्यो भने चाहिँ हेर्नु, त्यहाँ सुकर गुलाब हाल्यो भने ठ्याक्क यस्तो गर्दाखेरि पनि त्यस्तै हुन्छ।
कहाँ गराउनु के?
Idiot nonsense.
जे होस् हजुरआमा त उहीँ बस्नु भएको, अहिले भोलि आउने अरे, भोलि आउनुहुन्छ फुपू।
किन आएको यहाँ? किन?
अब उहीँ फुपूले हजुरआमा यहीँ बस्नुहुन्छ त जा न यहीँ बसौँ भन्नु त मलाई पनि, म बस्दैन फुपू जान्छु भने हजुरआमा भोलि आउनुहुन्छ अरे। अनि दबाई सबै किनेर मेडिकलमा केही भएर रहेछ, जने खटिरा मात्र भएर रहेछ।
यहाँ पनि लिपे हामीले।
अनि
यहाँ पनि
त्यहाँबाट उहाँले भन्नुभयो कि डाक्टरले केही पनि भएको छैन, यो डराउनु पर्ने चिज होइन, त्यसको बाधाले त्यो घाउ भएको बाधाले दुखिया भित्र मुटु के अरे त्यो छातीहरू कोखाहरू भन्नुहुन्छ। अनि जने खटिरा जस्तै हो यो खटिरा, तर दुख्नलाई दुख्छ, ऊ सन्चो हुन टाइम लाग्छ भने। त्यहाँबाट खुसी भयो मन पनि। अनि हजुरआमाले मन ठुलो गर्नुहोस् हजुरआमा भने। फुपूसँग भेट भए। अनि बाले लगिदिएर गएको थियौँ, बाले पनि उ गऱ्यौँ दियौँ।
चिची खायो?
चिची कहाँ खाने होला चिची, अनि के लग्दा बित्तिकै काटेर खाने हुन्छ र। अनि लगे खै आज खानुहुन्छ होला त्यो काटेर।
यता खायो।
अन्त फुपूलाई लगिदिए पऱ्यो, हामीले किन खाने हो अनि त्यो फुपूलाई लगिदिने हामीले, अनि हामीले खाने हुन्छ र। सो
बधाई। कुनै सुत्केरी झोल खुवाएर तपाईँले?
सुत्केरी झोल होइन यो, कहाँ यहाँ बेसार काटेको के, अनि बेसार काटेर सकियो। अनि ऊ पारी बेसार पारी गरेर हेर्नु नि ट्याक्क त्यो सुकाएर रहेछ नि बेसारहरू त्यति हो। ए ठिक छ, मैले हिजो काटेँ अलिकति पुरै प्यालै पहेँलो भयो। खै तिम्रो हात हेरौँ त, खै उताको मेरो हात किन यस्तो भयो त?
मैले उतिखेर धोएको।
उतिखेर दया भएर नि। ओहो तिमीलाई मलाई धेरै माया गर्ने रहेछ बेसारले, त्यही भएर मेरो हातैभरि पहेँलो छ, तिम्रो छैन।
तपाईँले हो नानी पाउनु त्यही भएर त।
नानी पाउने मैले होइन तिमीले हो, मैले कहाँबाट पाउने हो नानी, है त्यस्तो भनेर हुन्छ होइन।
घरै गएन।
घोरे गएको बैङ्क बन्द रहेछ। अनि आज शहीद दिवस, बैङ्क बन्द। अनि फेरि भाइसँग भेट भएँ, भूपेन्द्र भाइसँग भात खाएँ मस्त दुइटाले एकन्ट थालमा, एउटै थालमा कपा कप।
अनि उसले नि
हजुरआमाले नि भात खानुभयो भात। अनि ट्याक्क शर्मिला भेटेको थिएँ, शर्मिला अनि एकछिन भेट भएर गयो उनी घर। अनि माथि गयो, ए ओ सेठ यार कपडा ल्याउन बिर्स्या यार, सेट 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 सेट।
नबोल दाजु घुमाएर।
शर्मिलाले कपडा किनेको थिएँ, लैदिनु लैजाऊ भने उहीँ काँडाखुट्टी फुपू घर छोडेको।
के कपडा?
खै के के कपडा किनेको छ दाइ, 5000 6000 भयो पैसा मास्यो भन्थेँ। अनि लैदिनुला घर जाने बेला भन्थेँ, अनि ल्याइदिएको थिएँ, फुपू घर छोडिदिएछ यार। अहिले फोन गर्नु पर्ला, फुपूले राखिदिनु ल, भोलि हजुरआमाको साथ पठाइदिनु भन्नु पर्ला। सो ल ओके गाइस, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ होला है। हजुर के अरे यता मेरो भाइले बनाएको ट्याक्क लाएर दामी यिनीहरू चुलो बनाएको छ यहाँनिर। आज काम यिनीहरूको यही रहेछ यहाँनिर। सो अब चाहिँ अर्को भ्लगमा भेटौँ होला भोलिको, हजुरआमा उतै हुनुहुन्छ।
यहाँ पनि लिपेर हामीले।
ल ओके गाइस, अनि यहाँनिर पनि लिप्या रहेछ नि आँगनहरू अलिकति यिनी।
मैले लिपेँ यो भरे।
अच्छा तिमीले लिप्या, ल ल ओके गाइस, बाई। ल बाई भनिदियो, ल कान्छो भाइ बाई भनिदियो।
Bye bye. Bye bye.